उज्जवल श्रेष्ठ। उज्जवल श्रेष्ठ। यसै गरी आर्थिक सहयोगतर्फ पनि स्वयंसेवकतर्फकै यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अश्विन सुनारलाई पनि म अनुरोध गर्दछु। अश्विन सुनार। र यो उज्जवल श्रेष्ठ अनुपस्थित भएको कारणले गर्दाखेरिमा यो अश्विन सुनारज्यूलाई यो पनि लैदिनु हुन म अनुरोध गर्दछु। अश्विन सुनारज्यू, यो पनि लैदिनु होला। म आसन ग्रहणकै क्रमलाई जोड्न चाहेँ। स्मल हार्ट एकाडेमीका प्रिन्सिपल निर्मल पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले यो मायाको चिनो, टोकन अफ लभलाई एकछिन अलिकति यो प्राविधिक गडबडीका कारणले गर्दा हामी एकछिन स्थगित गर्न चाहन्छौँ। र अब भने हामी खेलाडीहरूलाई पुरस्कार वितरणको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। तसर्थ हाम्रो यो सबै आफ्नो आफ्नो तौल समूहमा आफू आफूले जस जसले जुन जुन स्थान ग्रहण गरेको छ, प्राप्त गरेको छ र आफ्नो तौल समूह अनुसार लाइनबद्ध रूपमा बसिदिन हुन म अनुरोध गर्दछु। सम्पूर्ण विद्यालयका जति पनि यहाँ सहभागी जनाउनुभएका विद्यालयका खेल शिक्षकज्यू आफ्ना पुरस्कृत हुने खेलाडीहरूलाई पोजिसन अनुसार लाइनबद्ध रूपमा राखिदिनु हुन म अनुरोध गर्दछु, किनभने यो एउटा अनुशासनको पाठ पनि हो। कृपया खेल शिक्षकज्यूहरू। हामीले यो तौल समूह अनुसार लामबद्ध रूपमा भनेको थियो, तर यहाँ कस्तो भइदियो भने अलिकति यो हामीसँग समय अभाव र अलिकति प्राविधिक कारणले गर्दाखेरिमा मैले जस जसको पोजिसन र तौल समूह नाम भन्छु, उहाँ सिङ्गल सिङ्गल रूपमा आइदिनु होला स्टेजतर्फ है। किनभने यहाँ अलिकति एउटै तौल समूहको तेस्रो र दोस्रो र प्रथम बनाउनु पर्ने थियो, त्यहाँ अलिकति प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामी त्यो बनाउन सकेनौँ। तसर्थ मैले जसको नाम लिन्छु र जुन विद्यालयको नाम लिन्छु र पोजिसन र तौल समूह लिन्छु, उक्त खेलाडी यस स्टेजतर्फ पुरस्कार, यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि आइदिनु होला है त। यो महिलातर्फको छ गैँडाकोट इङ्ग्लिस बोर्डिङ स्कुल, केलिस्ता रिजाल 38 केजी तौल समूहमा उहाँले तृतीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ स्टेजतर्फ आफ्नो प्रशंसा पत्र प्रमाणपत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु र उक्त प्रमाणपत्र प्रदान गरिदिनु हुनुको लागि हाम्रा अतिथिज्यू, अगाडिको लाइनको अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुलका 45 केजी तौल समूहमा जानकी सापकोटा, उहाँ पनि तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु म अनुरोध गर्दछु। यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुलका रुबिना आचार्य 57 केजी तौल समूहमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु र यो प्रशंसा पत्र प्रदान गरिदिनुको लागि म अतिथिज्यूलाई अनुरोध गर्दछु। यसै गरी कालिका नमुना माविका ईश्वरी मगर 45 केजी तौल समूहमा द्वितीय हुन सफल हुनुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथ यस प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुलका सन्तोषी ढकाल 42 केजी तौल समूहमा द्वितीय हुनुभएको छ। उहाँलाई पनि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गर्नका लागि। यसै गरी 40 किलो तौल समूहमा प्रतिज्ञा थापा, नेपाल राष्ट्रिय शमशेरा आवासीय माविका प्रतिज्ञा थापा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। प्रतीक्षा। यसै गरी कालिका नमुना माविका 38 केजी तौल समूहतर्फ पुनम गिरी, उहाँ पनि द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। बधाईका साथ यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुलका सोङ्सी गुरुङ 36 केजी तौल समूहमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। सोङ्सी गुरुङ। यसै गरी नेपाल राष्ट्रिय शमशेरा आवासीय माध्यमिक विद्यालयका 32 केजी तौल समूहका सन्जु गिरी, उहाँले पनि द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। सन्जु गिरी, नेपाल राष्ट्रिय शमशेरा आवासीय मावि। यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुलका संस्कृति पौडेल 30 केजी तौल समूहतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पनि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी कालिका नमुना माविका सृष्टि कणेल 28 केजी तौल समूहतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पनि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। गैँडाकोट इङ्ग्लिस स्कुलका प्रिन्स सिप्रिना चालिसे 26 केजी तौल समूहमा सिप्रिना चालिसे द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरू सबैजनालाई जोरदार तालीका साथ बधाई दिनु म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म अनुरोध गर्दछु। कृपया तालीको कम भयो, ताली बजाइदिनु होला, ताली।
अब हामी महिलातर्फको प्रथम पुरस्कार प्रदान गर्न गइरहेका छौँ। प्रथम पुरस्कार प्रदान गरिदिनु हुनका लागि म अतिथि निर्मल पाण्डे सरलाई म अनुरोध गर्दछु। यसै गरी हेमबहादुर साईज्यूलाई पनि म अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कालिका नमुना माविका प्र होमनाथ सरलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब भने म यो प्रथम स्थानको पुरस्कार प्रदान गर्नका लागि गइरहेको छु, जसमा हुनुहुन्छ 26 केजी तौल समूहमा विजय सामुदायिक शिक्षा सदनका रोसिका गौडेल। कृपया ताली बजाइदिनु होला। रोसिका गौडेल। यसै गरी 28 केजी तौल समूहमा गैँडाकोट इङ्ग्लिस स्कुलका सम्प्रिज्ञा छेत्री, सम्प्रिज्ञा छेत्री। 30 केजी तौल समूहमा नेपाल राष्ट्रिय आदर्श मावि अनिसा नेपाली, माविका अनिसा नेपाली 30 केजी तौल समूहतर्फ। यसै गरी गैँडाकोट नमुना सेकेन्डरी स्कुलका 32 केजी तौल समूहतर्फ विप्लव गौतम। यसै गरी स्मारिका रामजाली 32 केजी तौल समूहमा गैँडाकोट इङ्ग्लिस स्कुलका स्मारिका रामजाली। आरसी सापकोटा, उहाँ हुनुहुन्छ गैँडाकोट इङ्ग्लिस स्कुलका आरसी सापकोटा। 36 केजी तौल समूहमा नेपाल राष्ट्रिय शमशेर आवासीय माविका बिजु श्रेष्ठ, बिजु श्रेष्ठ। कालिका नमुना माविका 38 केजी तौल समूहमा काजल सुनुवार। यसै गरी 40 केजी तौल समूहतर्फ एजु सुनार, गैँडाकोट इङ्ग्लिस स्कुल। यसै गरी 42 केजी तौल समूहतर्फ प्रशंसा राणाभाट, गैँडाकोट इङ्ग्लिस स्कुल। यसै गरी 45 केजी तौल समूहतर्फ आकृति राणा मगर, सरस्वती निकेतन। आकृति राणा मगर 45 केजी तौल समूहतर्फ सरस्वती निकेतन। यसै गरी सूर्योदय विद्या मन्दिर सरिन मल्ल 51 केजी तौल समूहमा, सूर्योदय विद्या मन्दिरका सरिन मल्ल 51 केजी तौल समूहतर्फ। यसै गरी नेपाल राष्ट्रिय शमशेर आवासीय माविका विनिता सिलवाल 57 केजी तौल समूहतर्फ। 57 केजीतर्फ विनिता सिलवाल, नेपाल राष्ट्रिय शमशेर आवासीय मावि। यसै गरी कालिका नमुना मावि 64 केजी तौल समूहतर्फ एन्जल नेपाली, एन्जल नेपाली।
यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुल 60 केजी 70 केजी तौल समूहतर्फ सलिना थापा छेत्री, सलिना थापा छेत्री। धन्यवाद अतिथिज्यूहरूलाई। प्रदान गरिदिनको लागि म जुरी पूर्णबहादुर गुरुङज्यूलाई पनि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी भलिबलका राष्ट्रिय रेफ्री गजेन्द्र बमज्यूलाई र हाम्रो यस बक्सिङ प्रतियोगिताका प्रमुख रेफ्री दलबहादुर राणाज्यूलाई पनि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। दलबहादुर राणाज्यू स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यो तेस्रो पुरस्कार प्रदान गरिदिनु हुनका लागि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। र म सरस्वती नाम वाचन गर्छु, तस खेलाडीहरू आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि स्टेजतर्फ आइदिनु हुन म अनुरोध गर्दछु। 67 केजी तौल समूहमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएका छन् गैँडाकोट इङ्ग्लिस स्कुलका रिजन छेत्री। रिजन छेत्री। 26 केजी तौल समूहमा अर्पण दर्जी, उहाँ नेपाल राष्ट्रिय शमशेरा आवासीय माविका हुनुहुन्छ, अर्पण दर्जी। यसै गरी 28 केजी तौल समूहमा विश्व सापकोटा, कालिका नमुना मावि। 28 केजी तौल समूहमा अनुप सापकोटा, गैँडाकोट इङ्ग्लिस स्कुल। यसै गरी 30 केजी तौल समूहमा केशान्त हमाल, गैँडाकोट इङ्ग्लिस स्कुल। केशान्त हमाल, गैँडाकोट इङ्ग्लिस स्कुल, 30 केजी तौल समूहतर्फ। केशान्त हमाल, उहाँ आउनु भएको छैन भने गैँडाकोट इङ्ग्लिस स्कुलका खेलकुद शिक्षकज्यूलाई म अनुरोध गर्दछु। अनुपम सापकोटा, उहाँ पनि गैँडाकोट इङ्ग्लिस स्कुलकै हुनुहुन्छ। गैँडाकोट इङ्ग्लिस स्कुलका केशान्त हमाल र अनुपम सापकोटा। गैँडाकोट स्कुलका खेल प्रशिक्षकज्यू एवं खेल शिक्षकज्यू। यसै गरी सौरभ राणा, सौरभ राणा 30 केजी तौल समूहतर्फ जनक नमुना मावि, सौरभ राणा। यसै गरी आविष्कार पौडेल 32 केजी तौल समूहतर्फ गैँडाकोट इङ्ग्लिस स्कुलका आविष्कार पौडेल। आविष्कार पौडेल, गैँडाकोट इङ्ग्लिस स्कुल। आविष्कार पौडेल। यसै गरी कालिका नमुना माविका आयुष अधिकारी 32 केजी तौल समूहतर्फ।
आयुष अधिकारी, कालिका नमुना मावि आयुष अधिकारी। नेपाल राष्ट्रिय शमशेर आवासीय मावि सुस्याङ तितुङ, 34 केजी तौल समूहतर्फ सुस्याङ तितुङ। यसैगरी गैँडाकोट इङ्ग्लिस स्कुलका सिवान सिंह थारू, 34 केजी तौल समूहतर्फ सिवान सिंह थारू। यसैगरी 36 केजी तौल समूहतर्फ गैँडाकोट इङ्ग्लिस स्कुलका बिपकुश सापकोटा, बिपकुश सापकोटा। यसैगरी 36 केजी तौल समूहतर्फ सरस आचार्य, गैँडाकोट इङ्ग्लिस स्कुल, सरस आचार्य। 38 केजी तौल समूहतर्फ गैँडाकोट इङ्ग्लिस स्कुलका एलेक्स न्युरे। 38 केजी तौल समूहतर्फ गैँडाकोट इङ्ग्लिसका एलेक्स न्युरे। 38 केजी तौल समूहतर्फ सुबित कुमाल, विजय आधारभूत। सुबित कुमाल, विजय आधारभूत। विजय सामुदायिक शिक्षा सदन 40 केजी तौल समूहतर्फ सोमन श्रेष्ठ, सोमन श्रेष्ठ। सन्दीप परियार 40 केजी तौल समूहतर्फ विजय आधारभूत, सन्दीप परियार 40 केजी तौल समूहतर्फ। यसैगरी विजय आधारभूत सुगम छेत्री 42 केजी तौल समूहतर्फ सुगम छेत्री। विजय सामुदायिक शिक्षा सदनका सोमन श्रेष्ठ, सोमन श्रेष्ठ। यदि सोमन श्रेष्ठ हुनुहुन्न भने जो कोही यस विद्यालयका जो कोही पनि आएर लैदिनु हुन अनुरोध गर्दछु। यसैगरी विजय आधारभूतको सरोज तामाङ 42 केजी तौल समूहतर्फ सरोज तामाङ। 48 केजी तौल समूहतर्फ कालिका नमुना माविका काशीराम रिजाल। काशीराम रिजाल, कालिका नमुना मावि। यसैगरी 48 केजी तौल समूहमा आरोन राणा, नेपाल राष्ट्रिय शमशेर आवासीय मावि, आरोन राणा, नेरास। आरोन राणा, नेपाल राष्ट्रिय शमशेर मावि, आवासीय मावि, 48 केजी तौल समूह। यसैगरी विजय सामुदायिक शिक्षा सदन सुशान्त माप्चन 54 केजी तौल समूहमा विजय सामुदायिक शिक्षा सदनका सुशान्त माप्चन। सूर्योदय विद्या मन्दिर 54 केजीतर्फ राजन गौतम, 54 केजीतर्फ राजन गौतम, सूर्योदय विद्या मन्दिर। नजिकको कोही हुनुहुन्छ भने आइदिनु होला, अर्थात् विद्यालयका शिक्षक प्रतिनिधि कृपया आइदिनु होला। विजय आधारभूत 60 केजी तौल समूहतर्फ निश्चल कुमाल, निश्चल कुमाल, विजय आधारभूत। यसै गरी गैँडाकोट इङ्ग्लिस स्कुल युवराज तिवारी 60 केजी तौल समूहमा, युवराज तिवारी 60 केजी तौल समूहतर्फ युवराज तिवारी। लेबिन गुरुङ 71 केजी तौल समूहतर्फ लेबिन गुरुङ, विजय सामुदायिक शिक्षा सदन, लेबिन गुरुङ। यसै गरी 71 केजी तौल समूहतर्फ इशान्त मल्ल, सूर्योदय विद्या मन्दिर, इशान्त मल्ल, सूर्योदय विद्या मन्दिर, इशान्त मल्ल। धेरै धेरै धन्यवाद विद्यार्थी भाइबहिनीलाई र यो पुरस्कार प्रदान गरिदिनु भएकोमा अतिथिज्यूहरूलाई पनि धन्यवाद। अब पनि हामी द्वितीय सेकेन्ड पुरस्कार प्रदान गर्न गइरहेका छौँ। द्वितीय हुने खेलाडी भाइबहिनीहरू लामबद्ध रूपमा बसिदिनु होला, अर्थात् सबै तयारी अवस्थामा बसिदिनु होला। प्रमाणपत्र र पुरस्कार प्रदान गरिदिनुका लागि श्रीधर उपाध्यायज्यूलाई म अनुरोध गर्दछु। यसै गरी हाम्रा आजका यस अतिथितर्फ शिक्षा सुरक्षा निकायका प्रमुखज्यू। यसै गरी प्रशान्त राणा 26 केजी तौलसम्म विजय सामुदायिक शिक्षा सदन, विजय सामुदायिक शिक्षा सदन। गैँडाकोट इङ्ग्लिस स्कुलका 28 केजी तौल समूहतर्फका प्रतीक सापकोटा, प्रतीक सापकोटा। यसै गरी 30 केजी तौल समूहतर्फ सङ्गम परियार, विजय आधारभूत, विजय आधारभूत सङ्गम परियार। प्रवेश गुरुङ 32 केजी तौल समूहका प्रवेश गुरुङ, उहाँ सूर्योदय विद्या मन्दिरका हुनुहुन्छ। सूर्योदय विद्या मन्दिरका प्रवेश गुरुङ, प्रवेश गुरुङ। यसै गरी 34 केजी तौल समूहमा सिमन थापा, नेपाल राष्ट्रिय शमशेर आवासीय मावि, 34 केजी तौल समूहमा सिमन थापा। नेपाल राष्ट्रिय शमशेर आवासीय माविका दिनेश आले 36 केजी तौल समूहमा दिनेश आले। यसै गरी सूर्योदय विद्या मन्दिरका शशान्त मल्ल 38 केजी तौल समूहतर्फ शशान्त मल्ल। गैँडाकोट इङ्ग्लिस स्कुलका 40 केजी तौल समूहतर्फ आयुष्मान अधिकारी, आयुष्मान अधिकारी। यसै गरी 42 केजी तौल समूहतर्फ सान गौतम, सान गौतम, गैँडाकोट इङ्ग्लिस स्कुल। 45 केजी तौल समूहतर्फ जनक नमुना मावि, आरोन थापा, आरोन थापा। यसैगरी सोनम आले, सरस्वती निकेतन, 48 केजी तौल समूहतर्फ सोनम आले। अब भने 51 केजी तौल समूहतर्फ सौरभ शर्मा, गैँडाकोट इङ्ग्लिस स्कुल, गैँडाकोट इङ्ग्लिस स्कुल, सौरभ शर्मा। कालिका नमुना मावि 57 केजी तौल समूहतर्फ अमृत कुँवर, अमृत कुँवर। यसैगरी 54 केजी तौल समूहतर्फ कुशल सापकोटा, सरस्वती निकेतन, सरस्वती निकेतन, कुशल सापकोटा। नवीन राणा मगर, कालिका नमुना मावि 60 केजी तौल समूहमा नवीन राणा मगर। 63.5 किलो तौल समूहतर्फ लीलामणि पोखरेल, गैँडाकोट इङ्ग्लिस स्कुल। मोहन हमाल, विजय आधारभूत मोहन हमाल, 67 केजी तौल समूहमा मोहन हमाल। 71 केजी तौल समूहतर्फ गैँडाकोट इङ्ग्लिस स्कुलका सङ्गम थापा। धन्यवाद अतिथिज्यूहरूलाई। अब भने म प्रथम स्थान हासिल गर्ने पुरुषतर्फको खेलाडी भाइ बहिनीहरूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु आफ्ना पुरस्कार ग्रहणको लागि। रामप्रसाद अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जति पनि यो अहिले हामीले नाम छुटेको छ नि, नाम छुटेका भाइ बहिनीहरूले आफ्नो नाम टिपेर यो स्टेजको बायाँ साइडमा आएर दिनुहोला। अहिले जति पनि नाम छुटेको खेलाडी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। आफ्नो नाम छुटेको भए यता लेफ्ट साइडमा आएर यो हाम्रो यो कार्यक्रम प्रस्तोताको लेफ्ट साइडमा आएर नाम दिनुहोला।
पालोमा आफूलाई ताली बजाएर हौसला दिइसकेपछि आफूले पनि दिनुपर्छ भनेर यथास्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु है। अब हामी प्रथम हुने खेलाडी भाइ बहिनीहरूको, खेलाडी भाइहरूको यो पुरुषतर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। पुरस्कार प्रदान गरिदिनु हुनको लागि म दिनुराम सर अनि रामप्रसाद अधिकारी सर र लक्ष्मण कार्कीज्यूलाई म अनुरोध गर्दछु। र पुरस्कार ग्रहण गरिदिनु हुनको लागि डिम्स थापा मगर, 26 केजी तौल समूहतर्फ विजय सामुदायिक शिक्षा सदन, जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। डिम्स थापा मगर, Mister Dims Thapa Magar, you are welcome here to receive your prize. यसै गरी सिम आले, 28 केजी तौल समूहतर्फ नेपाल राष्ट्रिय शमशेर आवासीय मावि, सिसम आले। यसै गरी 30 केजी तौल समूहतर्फ हेमन्त कँडेल, कालिका मावि। हेमन्त कँडेल, कालिका मावि। यसै गरी विप्लव गौतम, 32 केजी तौल समूहतर्फ नमुना मावि, विप्लव गौतम। यसै गरी 34 केजी तौल समूहतर्फ विपुल कुँवर, गैंडाकोट इङ्ग्लिस स्कुल, विपुल कुँवर। यसै गरी कालिका नमुना मावि सचिन विक, 36 केजी तौल समूहतर्फ सचिन विक। नेपाल राष्ट्रिय शमशेर आवासीय माविका सोहन आले, सोहम आले, 38 केजी तौल समूहका सोहम आले। यसै गरी जनक माविका सुविज्ञ गिरी, 40 केजी तौल समूहतर्फ सुविज्ञ गिरी। समीर विक, 42 केजी तौल समूहतर्फ सूर्योदय विद्या मन्दिर, सूर्योदय विद्या मन्दिर, समीर विक। यसै गरी नेपाल राष्ट्रिय शमशेर आवासीय मावि 45 केजी तौल समूहतर्फ ज्ञानु विक, ज्ञानु विक। यसै गरी 48 केजी तौल समूहतर्फ कालिका माविका सुप्रिम विक। यसै गरी 51 केजी तौल समूहतर्फ सूर्योदय विद्या मन्दिरका सरिन मल्ल, सूर्योदय विद्या मन्दिर 42 केजी तौल समूहतर्फ समीर विक। यदि उहाँ हुनुहुन्न भने विद्यालयका खेल प्रशिक्षकज्यू आइदिनु होला। सूर्योदय विद्या मन्दिर समीर विक। जनक माविका सुविज्ञ गिरी, 40 केजी तौल समूहतर्फ सुविज्ञ गिरी। यसै गरी 54 केजी तौल समूहतर्फ कालिका माविका अभिषेक चौधरी।
सूर्योदय विद्या मन्दिरका सरिन मल्ल, सरिन मल्ल। यदि कसैको प्रमाणपत्रमा नाम फरक पर्न गएको अर्थात् प्रमाणपत्र साटिएको छ भने कृपया एक आपसमा कोअर्डिनेसन गरेर समन्वय गरिदिनु हुन म अनुरोध गर्दछु। 60 केजी तौल समूहमा कालिका नमुना माविका सन्जोग तितुङ। 63.5, कालिका नमुना मावि सुमन छेत्री। नमुना माविका विप्लव गौतम आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि यो स्टेजको बायाँ साइडमा हाम्रो टेक्निकल कमिटीका सदस्यसँग सम्पर्क गरिदिनु होला। यसै गरी 67 केजी तौल समूहतर्फ नेपाल राष्ट्रिय शमशेर आवासीय माविका बुद्धिराज थापा मगर, बुद्धिराज थापा मगर। 71 केजी तौल समूहतर्फ गैँडाकोट इङ्ग्लिस स्कुलका एनएक्स गुरुङ, एनएक्स गुरुङ। धन्यवाद अतिथिज्यूहरूलाई। मैले अघि नै पनि भनेको थिएँ, आसन ग्रहणको क्रम निरन्तर चल्नेछ भनेर। खै कोही अतिथिज्यूहरू अलि ढिलो आउनु भएको छ, कोही छिटो आउनु भएको छ। तसर्थ म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। गण्डकी प्रदेश बक्सिङ सङ्घका सदस्य एवं यस खेलकुद प्रतियोगितालाई सफल पार्न अहोरात्र खटिनुभएका वीरेन्द्र कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। वीरेन्द्र कार्की, उहाँ गण्डकी प्रदेश बक्सिङ सङ्घका सदस्य एवं यस नगर खेलकुद बक्सिङको अहोरात्र खटेर चाहिँ यो कार्यक्रमलाई सफल पार्न आफ्नो अमूल्य योगदान र अमूल्य समय प्रदान गर्नुभएको छ। उहाँ वीरेन्द्र कार्कीलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब हामी बेस्ट बक्सर, महिलातर्फ र पुरुषतर्फका बेस्ट बक्सरको उपाधि प्रदान गर्न गइरहेका छौँ। कृपया जोरदार ताली बजाएर आफ्ना बेस्ट बक्सरलाई चाहिँ हौसला प्रदान गरिदिन म अनुरोध गर्दछु। यो बेस्ट बक्सर छात्रतर्फकोलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि गण्डकी प्रदेश बक्सिङ सङ्घका सदस्य वीरेन्द्र कार्कीज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु। यसै गरी बेस्ट बक्सर छात्रातर्फलाई नेरासाका खेल प्रशिक्षक अञ्जना ढकालज्यूलाई स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। हामीले 3 दिनसम्म बक्सिङ प्रतियोगिता आयोजना गर्‍यौँ। तपाईँहरूले 3 वर्षसम्म चाहिँ मेहनत गरिरहनुभयो। त्यो किन? उत्कृष्ट प्रदर्शन गर्नको लागि र आफू भविष्यमा उत्कृष्ट बक्सर बनी आफ्नो भविष्य सुधार्नको निम्ति हो। त्यसैको निम्ति मैले र हामी यहाँ सम्पूर्ण आयोजकले एउटा निधो, टेक्निकल कमिटीले एउटा निधो गऱ्यौँ, जसलाई हामी उत्कृष्ट खेलाडी घोषणा गर्ने भनेर। उहाँ 45 केजी तौलसम्मका महिला खेलाडी हुनुहुन्छ। को होला? उहाँ गैडाकोट इङ्ग्लिस स्कुलका हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ प्रतिज्ञा नेपाली। उहाँको खेल प्रशिक्षक आगामी खेल प्रशिक्षकको आगामी भूमिका पनि अझ सशक्त जाओस्, उहाँको बक्सिङ खेलको जिन्दगी पनि अझ सशक्त रूपमा जाओस्। गैडाकोट इङ्ग्लिस स्कुललाई पनि धेरै धेरै बधाई छ, प्रतिज्ञा नेपाली बहिनीलाई पनि धेरै धेरै बधाई छ र उहाँको प्रशिक्षकलाई पनि धेरै धेरै बधाई छ। सम्पूर्ण खेलाडी भाइ बहिनीले ताली बजाएर उहाँको लागि उन्नति प्रगतिको भविष्यको लागि ताली बजाइदिन अनुरोध गर्दछु। ताली। ताली, ताली। ट्रफी उचालेको बेलामा त ताली आउनु पर्यो नि। र यसै गरी पुरुषतर्फ पनि हामीले यसै गरी नै छनौट गरेका थियौँ। पुरुषतर्फको बेस्ट बक्सर 38 केजी तौल समूहतर्फ छ। यो गेस गर्न सक्नुहुन्छ? 38 केजी तौल समूहतर्फ। ल, ठ्याक्कै पार्नुहोस्। You are right. Soham Ale, Nepal राष्ट्रिय शमशेर आवासीय माविका सोहम आले। कृपया जोरदार ताली बजाएर हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। सोहम आले। खेलकुदमा जति हामीले परिश्रम गरिन्छ, उति नै हामीलाई डाइट पनि चाहिन्छ। त्यो डाइटको साथसाथै हामीलाई अर्को के चाहिन्छ? अनुशासन। अनुशासित भएर खेल्ने खेलाडीलाई हामीले पुरस्कारको व्यवस्था गरेका थियौँ। र उक्त पुरस्कार प्रदान गरिदिनु हुनका लागि शिक्षा अधिकृतज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। योभन्दा अगाडिको बेस्ट बक्सरहरूलाई पुरस्कार प्रदान गरिदिनु हुने अतिथिज्यूहरूलाई। उहाँ हुनुहुन्छ 26 केजी तौल समूहतर्फ, अत्यन्तै अनुशासित। गेस गर्न सक्नुहुन्छ? उहाँ विजय सामुदायिक शिक्षा सदनका हुनुहुन्छ। अहिले पनि तपाईँहरू हार्नुभयो, मैले जितेँ। के अरे, जिते पनि पुरस्कार लिन आफैले नमिल्ने है। उहाँ हुनुहुन्छ ड्रिम्स थापा मगर। जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु र यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि हाम्रो अतिथि नगर खेलकुद, नगर शिक्षा तथा रामप्रसाद सरलाई म अनुरोध गर्दछु। बजाइदिनु होला। ट्रफी उचालेको बेलामा हाम्रो सानो भाइ अत्यन्तै अनुशासित भएर खेल्नुभएको थियो। कृपया ट्रफी उचाल्दा ताली बजाइदिनु होला।
75% को यात्रा तय गरिसकेका छौँ। अब हामी यो सहभागी विद्यालयलाई यो प्रमाणपत्र प्रदान गर्न गइरहेका छौँ। यो पहिलो नम्बरमा हुनुहुन्छ विजय सामुदायिक शिक्षा सदन। कृपया शिक्षक प्रतिनिधि जो कोही पनि हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यो प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। विजय सामुदायिक शिक्षा सदन शिक्षक वा जो कोही प्रतिनिधि हुनुहुन्छ स्टेजतर्फ आइदिनु होला। यसै गरी जनक मावि, जनक माविका जनक नमुना माविका शिक्षक वा शिक्षक प्रतिनिधि वा जो कोही। यसै गरी विजय आधारभूत विद्यालय, विजय आधारभूत विद्यालय, आफ्नो विद्यालयले प्रमाणपत्र पाएको अवस्थामा पनि ताली नबजाउने यस्तो विद्यालयप्रति माया नभएको हो कि कसो हो यो? जोरदार ताली बजाइदिनु होला। बाल विकास English boarding school, बाल विकास boarding English boarding school, small heart academy, small heart academy, small heart एकाडेमीका शिक्षक प्रतिनिधिज्यू। यसै गरी कालिका नमुना मावि, कालिका नमुना माविका खेल प्रशिक्षक एवं खेल शिक्षक, शिक्षक प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत जो कोही पनि प्रतिनिधिज्यू। नमुना आवासीय मावि, नमुना आवासीय मावि, सरस्वती निकेतन, सरस्वती निकेतन, यसै गरी सूर्योदय विद्या मन्दिर, सूर्योदय विद्या मन्दिर, सरस्वती निकेतन, सूर्योदय विद्या मन्दिर, यसै गरी नेपाल राष्ट्रिय आवासीय मावि विद्यालय, नेपाल राष्ट्रिय आदर्श मावि, यसै गरी Gaindakot English boarding school, Gaindakot English boarding school, जोरदार ताली बजाइदिनु होला। धन्यवाद अतिथिज्यू। भएका सम्पूर्ण अतिथिज्यूहरूलाई यो दोस्रो नगरपालिका स्तरीय नगरपालिकाभित्रका बोर्डिङ स्कुल स्तरीय बक्सिङ प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा मायाको चिन्हको व्यवस्था गरेको छ। जसअनुसार अगाडिको ड्यासबाट क्रमशः अगाडि आई ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई प्रदान गरिदिनु म अनुरोध गर्दछु। कृपया ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला, ताली बजाइदिनु होला।
कृपया हाम्रो यो स्टेजमा आसन ग्रहण गरी फेरि केही प्राविधिक कारणले तल्लो स्टेजमा पनि रहनुभएका जो कोही पनि अतिथिज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला।
तीनवटा पुरा गर्नुहोस्, थप कमाइ गर्नुहुन्छ, 3 नम्बर तपाईँले हुन्छ।
पत्रकार मित्रज्यूहरूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि स्टेजतर्फ आइदिनु होला। पत्रकार मित्रज्यूहरू। धन्यवाद मायाको चिन्ह प्रदान गरिदिनु भएकोमा अध्यक्षज्यूलाई। अब भने म एउटा छोटो मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शिक्षा युवा तथा खेलकुद शाखाका शिक्षा अधिकृत रामप्रसाद अधिकारीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष ज्यू, गैँडाकोट नगर खेलकुद विकास समितिका उपाध्यक्षज्यू, विभिन्न सङ्घ, प्रदेश, जिल्ला, स्थानीय तह स्तरसम्मका बक्सिङ खेलसँग सम्बन्धित सम्पूर्ण प्रतिनिधिज्यूहरू, कालिका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक साथीहरू, पत्रकार मित्रहरू, खेलप्रेमी उपस्थित महानुभावहरू र सम्पूर्ण छात्रा छात्रा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीको सर्वाङ्गीण विकासको लागि खेलकुदको आफ्नै महत्त्व छ। खेलकुदभित्रका विभिन्न विधाहरूमध्ये बक्सिङ विधा यो आफैमा महत्त्वपूर्ण विधा हो। यो अगाडिपट्टिको स्टेज देख्दैमा अचम्मै रहर लाग्दो छ। हामीले टिभीमा रेस्लिङ त देखेकै थियौँ, आज प्रत्यक्ष रूपमा नगरपालिकामा विशेष गरेर शारदा म्याडमको नेतृत्वमा यो बक्सिङ सङ्घको नेतृत्वमा धेरै मेहनत गरेर नगरपालिकासँग समन्वय गरेर, प्रदेशसँग समन्वय गरेर, विभिन्न खेलाडी प्रशिक्षकहरूसँग समन्वय गरेर यो महत्त्वपूर्ण कार्यक्रम धेरैभन्दा धेरै विद्यार्थीहरू सहभागी गराएर यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। म व्यक्तिगत रूपमा र गैँडाकोट नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, खेलकुदले हाम्रो स्वास्थ्य प्रवर्धन त गर्छ नै, यो अनुशासन पनि सँगसँगै जोडिएको छ। खेलकुदमा जोडिने विद्यार्थी भाइ बहिनीहरू अहिले अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको एउटा विधा फुटबल सञ्चालन भइरहेको छ। यसको लागि यही खेलकुदले, फुटबलले विभिन्न देशलाई विश्वमा पहिचान गराएको छ। त्यसै कारणले हाम्रो गैँडाकोट नगरपालिकालाई जिल्लामा, प्रदेशमा, राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान गराउन खेलकुदको महत्त्वपूर्ण भूमिका छ। त्यसमा पनि बक्सिङको निकै महत्त्वपूर्ण भूमिका छ। यस्ता कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थी बाबु नानीहरूको प्रतिभा बाहिर ल्याउनको लागि नगरपालिका हरदम तयार छ र यहाँहरूलाई साथ दिन तयार छ भन्ने जानकारी गराउँदै यहाँहरूसँग सधैँ सहकार्य गरेर अगाडि बढ्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि नगरपालिका अभिभावकको रूपमा साथमा छ भन्ने कुरा जानकारी गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै छोटो बनाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
युवा तथा खेलकुद शाखा शिक्षा सचिवज्यू, अब भने हामी यो उत्कृष्ट टिम, यसमा कसले, कुन विद्यालयले सबैभन्दा धेरै गोल्ड मेडल लिएको छ त्यसलाई हामी उत्कृष्ट टिमको रूपमा घोषणा गर्नेछौँ र हामी उत्कृष्ट टिम र दोस्रो हुने टिमलाई हामीले ट्रफीको व्यवस्था गरेका छौँ। हामी केही छिनमै हामी घोषणा गर्नेछौँ।
मलाई मात्रै मायाकै पीर, मायाको मन को तिर छ, को तिर छ, मात्रै मायाकै पीर, मायाको मन को तिर छ, को तिर छ। म त भोलि गइहाल्छु लाहोर, सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर, सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा। ए, लाहोर जानु पर्यो, लाहोरै पर्यो, त्यही भएर लाहोरको गीत गाएको है।
छोडी जाने मन त तर दुरु दुरु रोइहाल्नु पर्छ। छोडी जाने मन होइन तर दुरु दुरु रोइहाल्नु पर्छ। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै। सरर गोरखपुर रेलैमा। फर्की बसे आउँछु म छिट्टै फर्किएर वर्ष दिन। फर्किएसे आउँछु छिट्टै फर्किएर वर्ष दिन। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै। सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा। मायालुको सरर रुमालै पर। हावा चल्यो सरर डाँडाको वर, मायालुको सरर रुमालै पर। मायालुको सरर डाँडाको वर, मायालुको सरर रुमालै पर।
र अब हामी यो टिम फर्स्ट र टिम सेकेन्डको ट्रफी प्रदान गर्न गइरहेका छौँ। यो टिम फर्स्ट र टिम सेकेन्डको ट्रफी प्रदान गरिदिनुका लागि आजका अध्यक्ष प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। 10वटा गोल सहित टिम फर्स्ट हुन सफल विद्यालय कालिका नमुना माध्यमिक विद्यालय, कालिका नमुना माध्यमिक विद्यालयका खेल प्रशिक्षकज्यू आफ्नो ट्रफी ग्रहण गरिदिनु हुनको लागि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। र योभन्दा अगाडि म टिम सेकेन्डलाई पनि फेरि यसै स्टेजतर्फ सँगसँगै फोटो सेसन गर्नको निम्ति भनेर मैले सँगसँगै बोलाएको हो। टिम सेकेन्ड 9वटा गोल सहित गैँडाकोट इङ्ग्लिस बोर्डिङका खेलाडी साथीहरूले 9वटा गोल्ड मेडल सहित दोस्रो टिम सेकेन्ड हुन सफल हुनुभएको छ। तसर्थ दुवै टिमका खेल प्रशिक्षकलाई स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु र यो प्रदान गरिदिनु हुनको लागि म पहिला गैँडाकोट इङ्ग्लिस स्कुललाई म अनुरोध गर्दछु ग्रहण गरिदिनु हुनको लागि र प्रदान गरिदिनुको लागि अतिथिज्यू र प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। गैँडाकोट इङ्ग्लिस बोर्डिङका खेल प्रशिक्षकज्यू कृपया स्टेजतर्फ आफ्नो ट्रफी ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हिप हिप हुर्रे, खोइ आफ्नो स्कुलको है ट्रफी उचाल्न हिप हिप हुर्रे भनेको खोइ खोइ स्कुलको विद्यार्थीहरू? गैँडाकोट इङ्ग्लिस बोर्डिङका विद्यार्थीहरू गइसके सबै? ल कृपया अर्को स्कुलले भए पनि उहाँको हौसला बढाइदिनु अनुरोध गर्दछु सबैजनालाई। धन्यवाद गैँडाकोट इङ्ग्लिस बोर्डिङ स्कुललाई आयोजकको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ, बधाई छ। आगामी दिनहरूमा पनि यसै उन्नति प्रगतिको बाटोमा लम्बिरहोस्। यसै गरी टिम फर्स्ट हुन सफल 10वटा गोल्ड मेडल सहित टिम फर्स्ट हुन सफल कालिका नमुना माध्यमिक विद्यालय ट्रफी प्रदान गरिदिन ग्रहण गरिदिन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र उपाध्यक्षज्यू, प्रिन्सिपलज्यू र खेल शिक्षकज्यूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। र कालिका स्कुलका शिक्षकहरू पनि आउनुभएको छ, सबैजनालाई अगाडि स्टेजतर्फ आइदिनु होला। र कालिका नमुना माध्यमिक विद्यालयका भाइ बहिनीहरू hip hip hurray! Yes, once again आफ्नो विद्यालयलाई कृपया सबै गोल्ड मेडलिस्ट भाइहरू अगाडि अगाडि अगाडि, कृपया मेडलिस्ट भाइ बहिनीहरू अगाडि आएर हिप हिप हुर्रे। कालिका नमुना माध्यमिक विद्यालय टिम फर्स्ट विनर।
धन्यवाद। हामी फेरि पनि यसै गरी सेलिब्रेसन, आगामी खेलमा पनि यसै गरी सेलिब्रेसन गर्न पाऊँ भन्ने जोरदार तालीका साथ हुर्रे। धन्यवाद अतिथिज्यू लगायत कालिका इङ्ग्लिस बोर्डिङ स्कुललाई र विद्यार्थी, खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई पनि। र भनी म अब गरिदिनु हुनुका लागि म यो सचिवालयमा सम्पर्क गर्न अनुरोध गर्दै र अब पनि म कार्यक्रमको अन्तिम चरणमा छु। अब कार्यक्रमको दौरानमा तिता मिठा मर्यादा क्रमहरू अगाडि पछाडि र केही त्रुटिहरू भयो होला, त्यसलाई क्षमा माग्न चाहन्छु। हासिल गर्न सफल 48 केजी तौल समूहका गैँडाकोट इङ्ग्लिस स्कुलका प्रतिज्ञा विकज्यूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी कालिका नमुना माविकै सलिना घिमिरेलाई 54 केजीतर्फको, कोही अगाडि कोही पछाडि, यो अलिकति प्राविधिक मिस्टेकको कारणले गर्दाखेरिमा केही अगाडि केही पछाडि भयो होला र मैले मर्यादा क्रमलाई पनि निरन्तर रूपमा जोड्न सकिनँ होला। तसर्थ यो मैले कार्यक्रमको दौरानमा गरेको गल्तीहरूलाई क्षमा माग्दै आज अब भने यो कार्यक्रमको समापन गरिदिनु हुनुको लागि आजका अध्यक्ष शारदा शाहीज्यूलाई म अनुरोध गर्दै म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्ते।
राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने नाराका साथ हामी दोस्रो गैँडाकोट नगर स्तरीय अन्तर्विद्यालय छात्रा छात्रा बक्सिङ प्रतियोगिताको आज समापन कार्यक्रम गर्दैछौँ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल बक्सिङ महासङ्घका केन्द्रीय सदस्य लक्ष्मण कार्कीज्यू, विशिष्ट अतिथि रामप्रसाद सर लगायत मञ्चमा आसीन अतिथिज्यूहरू, सहभागी विद्यालयका शिक्षकहरू, खेल शिक्षक, प्रधानाध्यापकज्यू, विशेष धन्यवाद सबैजनालाई। यस सुन्दर नगरी गैँडाकोट नगरपालिका, गैँडाकोट नगर खेलकुद समिति, गैँडाकोट खेलकुद समिति, नवलपुर जिल्ला बक्सिङ सङ्घ, सहभागी विद्यालय, सहयोगी मनहरू, महानुभावहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, खेललाई निष्पक्ष रूपमा खेलाउनुहुने जुरी, आरजे, रेफ्री, सेकेन्ड म्यान, समय सूचक, खेलप्रेमी महानुभावहरू, आयोजक टिम सबैलाई धेरै धेरै धन्यवाद दिँदै विशेष धन्यवाद विद्यालयबाट हामीलाई विद्यार्थीहरू पठाई यो खेलको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सबै क्षेत्रबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।